बिहान बिहानको भ्यू धमाका छ आज, धमाका। दिउँसोभरि मजाले घाम लाउने होला अहिले त। चिया रेडी भयो कि ठ्याक्क घर आइपुग्ने नि, ठ्याक्क पानी पर्ने नि भयो क्या। कति राम्रो जुन देखेको। बिहान बिहान 5 बजेको ताल यस्तो छ मौसमको। बिहान बिहानको भ्यू धमाका छ आज, धमाका। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजिरहेछ। आजको मौसम बढिया छ, बढिया, एकदम राम्रो छ आजको मौसम है। रातभरि पानी परेछ, त्यो उसमा कति धेरै पऱ्यो। यस्तो छ माहौल अहिलेको। म चाहिँ देरीबाट फर्किरहेको छु। अब घर गएर फ्रेस त भइसक्यो, भए पनि अलिअलि फ्रेस हुन्छ आज। अनि अहिले चाहिँ अलिअलि बादल लागेको छ, दिउँसो मजाले उर्लिएर अनि घाम लाउने होला नि, 30 देखि 35 डिग्री हुने होला। अहिले म चाहिँ घर फर्किँदैछु। ए सेतो चिया बन्दैछ, सेतो चिया खाने अनि सानो घाम र त्यो काम भ्याउने अनि फेरि भेट्नेछु। लाम्बुसे चरो धेरै पछि देखेँ मैले अहिले त। यति नजिक नआउने चरो यति नजिक किन आएछ त यो? बस्दा बस्दा झ्याउ लाएर अहिले चिया पकाउनु लागेको छु यहाँ। चिया खाने अनि त्यसपछि थोरै बजार जाने काम छ, बजार जाने। अनि लगभग कति बजी जान्छ भन्दाखेरि 11:15 भयो, 11:30मा यहाँ त निस्केको हुन्छ। पुग्दाखेरि लगभग 12 बज्छ। काम सकिन्छ 1 घन्टामा। अनि त्यसपछि फर्केर घर आउने कि कहीँ भुल्दिनँ, भुल्ने काम छैन, त्यही 1 घन्टा भुल्ने अनि त्यसपछि सिधै घर। चिया पनि पाकिसक्न लाग्यो अब। चिया खाने अनि जाने। चिया रेडी भयो कि हेट बाहिर घाम लागेको छ, त्यति त घाम लागेको छैन, भए पनि गर्मी गर्मी भइसक्यो, तापक्रम धेरै हुन्छ। जति तापक्रम भए पनि चिया खान चाहिँ छोडिँदैन, मिठो छ हौ चिया। टाइम पनि धेरै छैन, स्यासुत पार्ने अनि निस्किहाल्न पर्ने पर्छ। चिया खाइसकेँ। कति बज्यो भन्दाखेरि यहाँ 11 बजेर 29 मिनट गइरहेछ। र म अब चेन्ज गर्छु कपडा अनि म अब निस्किन लागेँ। लगभग 11:35 भइसक्यो क्या टाइममा। अब म यहाँबाट निस्किन्छु तयार भएँ। अब केटाकेटी आउन थाल्यो, म पनि निस्किन्छु अब। र म कति बेला पुग्छु उहाँहरूको चाहिँ मैले टाइम देखाउँदिनँ। यहाँ आइपुग्दाखेरि ठ्याक्क 12 बजेको ठ्याक्कै ठ्याक्कै हातमा घडी छैन, नत्र देखाइदिन्थेँ म। ठ्याक्क घर आइपुग्ने नि, ठ्याक्क पानी पर्ने नि भयो क्या। कस्तो ठ्याक्कै टाइमिङमा आइपुगेको छ, ठ्याक्कै घर आउने पानी आइपुग्ने। कस्तो वन बजाएर आएछ क्या पानी पनि। यहाँ चाहिँ खाजा बन्दैछ, के खाजा हो मलाई कमेन्ट गरेर भन्न त भन्छु लास्टमा, भए पनि के को खाजा भन्ने कालो चाहिँ पाक्दैछ। यहाँ चाहिँ पुवा जस्तो छ, पुवा टाइपको छ तर यहाँ खाजा रेडी भइरहेछ। यता पानी परिरहेछ, अलिअलि सिमसिम परिरहेछ, यता गर्मी पनि भइरहेछ, डह्रो गर्मी भइरहेछ, पानी पनि परिरहेछ क्या। अब खाजा खान्छु। यो के हो भने अघि मैले भन्छु भनेको के हो भने यो सुजी हो कि सुजी हिजो बनाएको थियो अनि धेरै भएर फ्रिजमा राखेर फ्राई गरेर खाएको होइन, मिठो हुन्छ त फ्राई गरेर खानु।
यहाँ त हेरेको पर्फेक्ट भ्यू देखिरहेको छ कि बादलहरूको। यस्तो छ है। म पुग्ने नि को त माथिल्लो डाँडा क्या। हेर यहाँ यो पिङ अलिकति माथिको पिङको टाउको मात्रै देखिरहेछ। यहाँ हो कि म पुग्ने भनेको। यस्तो छ है पारा। यसो घुमघाम गरौँ भनेको, पानीले नि के घुमघाम गर्न दिन्थ्यो र। अब खेततिर हेर्छु आउँछु अनि फर्किन्छु। कति राम्रो देखेको है फुल है। यो यिनीहरू धेरै नै छ है। यो पुरै हरियो भएको छ कि। यस्तो चाहिँ भित्र हावा चलिरहेछ, कति बेला पानी आउँछ थाहै छैन कि। एकैछिन खोलातिर आएर बसेँ अरे, अब चाहिँ घर जान्छ। अब पानी त परेको छैन, भए पनि अब घर जान्छ। अब प्लान अर्को प्लान। अस्ति हात्ती ट्र्याक्टर लगाएको खेत चाहिँ यही हो कि। अब चाहिँ सिधै घर गएर भेट्नु छ। बिहान परेवा दार खान्छ नि, यहीँ आएर बस्ने हो कि बेलुका। सबै त हताउनु भए पनि चार पाँच त छ सात त यहीँ हुन्छ नि क्या सँगै। मलाई देखेर भाग्यो उता। कति राम्रो जुन देखेको। पुरै अँध्यारो भइसक्यो। हेरिराम जस्तो भयो कि यसलाई।